भयो। नमस्ते सबैजनालाई, it's me Santosh Vishwakarma र स्वागत छ हाम्रो जिली 05 भ्लगमा।
होइन होला, के हो?
Thank you so much guys. आज फेरि लङ टाइम पछि फेरि भिडियो बनाउँदैछु। आजको भ्लग चाहिँ सुरुवात भइसकेको छ। आज भ्लग चाहिँ घरदेखि नै सुरुवात भइसकेको छ। यस मसँग राजेश पनि छ। राजेश, के छ त?
अहिले ठिकै छ अहिले।
बाबु सन्चै पनि छ, सबै सन्चै राम्रै छ। यस भ्लग सुरुवात भइसकेको छ, अब के हुन्छ अगाडि हेर्दै गरौँ साथीहरू। मामाले कपाल काट्ने हो अरे, भन्दा नि त्यो कटप्पा बन्ने भन्ने कुरो छ। यहाँ त लाएर अब कपाल काट्ने भन्दा नि खौरिने भन्ने कुरो हो क्या यहाँ त, होइन?
One hour later.
अलि त डराउनु पर्छ के रे, बाउसित पनि डराउनु। अब एक दुई वर्षपछि हेर्नु तपाईँलाई आफै पिट्छ त्यसले। रक्सी खाएर जानुपर्छ।
पिटे पनि त्यसले छोरा पाउला कि बिहा गर्ला कि शीतलले पिट्नु पाउनु पैँचो आउँछ के भयो त?
त्यो पनि हो,
पैँचो हो।
त्यो पनि ठिक कुरो हो।
हामीले बाला हानिएन कि हानि हान्ला के
गाली त गर्नुभयो, गाली त गरेको मैले सुनेको मामा, तपाईँले बाबालाई गाली गरेको।
हात हालिएन,
हात हाल्न कहाँ भयो त? बाप बाप होता है।
यसरी भाँडा फाल्थ्यौँ नि फट्ट प्रकार भाँडा फाल्थ्यो।
बाबु रिसले भनेको यो लाउनु तपाईँको ब्लेड, अनि त्यसपछि यो रेजर सम्हाल्नुहोस्।
अनि भिडियो
ल नि त मामा, अब हामी पक्कै नि यो युट्युबमा आउने भयो के अरे, भिडियो आउने भयो होइन। अब उता यसो हेरेर क्यामेरातिर सबैजना आरामै हुनुहुन्छ, भान्जालाई सपोर्ट गर्नु पऱ्यो नि भन्नु नि त एकचोटि, भान्जालाई सपोर्ट गर्नु पऱ्यो नि त
क्या बोला तूने?
भन्नु नि एकचोटि। अल्ती भम्ला क्या यो ल भनिदिनु न।
के भन्नु?
निकल ल।
के भन्नु? के भन्नु?
फाइनल्ली मेरो मामाको चाहिँ कपाल पनि खौरिसक्यो होइन। यति टुप्पी चाहिँ राखियो के अरे हाम्रो मामा चित्रबहादुर।
भान्जा भनेको सपोर्ट यसो चाहिँ गर्नु भान्जा पनि त्यही पनि गर्नु भनेर म पनि यहाँ आफ्नो यसो बुढो अवस्था भए पनि यही चुल्ठो काटेर
बैगन।
पनि राम्रो हुनु पर्यो भनेर।
भयो भयो। सो गाइज, हामी चाहिँ मामाको कपाल पनि खौरिसक्यो। अब फेरि यता गएर त्यो बाख्रा पनि खौराउने भन्ने कुरो हो। अब त्यहाँ गएर चाहिँ हामीले बाख्रा टट्ट काटिसके के गरे यसो हेर्नुपर्छ है गएर है पहिले त, अनि त्यसपछि फेरि कुरो गरौँला नि त। जो साथीहरू, मर्निङदेखि नै म भिडियो सुट गर्ने भन्ने सोचिरहेको थिएँ।
यत्तिकै खाली बसिरहेको थिएँ। जे होस् अब चाहिँ बल्ल यसो कन्टेन्टहरू आफै आउनु रहेछ नि। मामा आउनु अरे अनि त्यो कपाल खौराइदिए भन्ने खालको कुरो थियो। अनि त्यसपछि फेरि कपाल सपाल खौराइ खुराइ गरिदिएर हिँडेको। अब यहाँ चाहिँ जानुपर्छ, त्यहाँ चाहिँ के चहलपहल हुँदैछ यसो बुझ्नुपर्छ है त।
मन पुरानोमा अब त्यो
मार हानिसकेको र हो र यी मार हान्न आएको नि त यसलाई लिएर आएको के अरे।
ए हान्न आएको।
म त हान्ने डर लाग्छ।
जस मार हान्नलाई चाहिँ हतियार पनि रेडी छ।
यसलाई डर लाग्छ है।
अब पुसै त्यो ठुलो थियो है हैँसाको, यसले हान्ने हो,
उको हुन्छ यिकै यत्रो बढी हुन्छ कि पुरानो त्यही चाहिँ ठुलो हुन्छ।
त्यो सानो छ क्या। यही हो,
यत्रै 18-20 किलोको हान्नु उसले त्यत्रै छ हुन्छ मेरो त्यत्रोले अब 18-20 किलो बाख्रा छिन्टो
यहाँ चाहिँ मान्छेहरू जम्मा भइसकेका छन्। अब बाख्रा काट्ने भन्ने कुरो छ। के त्यत्रोले हानेको? यसले त हान्न त हान्छ, मार त हान्छ यसले त।
भएर
जस मौसम चाहिँ आज हल्का यसो
छोरीले निउ खोजेकै हुन्छ।
बादल सादल लागेको छ।
दिशा फेरि दिशा आला छ बाबा।
ल हेर, कुन दिशा आयो फेरि?
पहिला जुन दिशा छ त्यही दिशा। बिहान टोइलेट गरेको अब टोइलेट लाग्यो भने अहिले लास्ट क्लास हो करे अहिले क्लास दिएको
कस्तो अँधेरो कालो आएको रे यतातिर। मार हान्ने बाबु चाहिँ यही हो। अब यता फेरि छेमाले के गर्नुभयो? लो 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 छेमा के खाइछ र यस्तो भन्ने को हो र अरे? मैले चाहिँ युट्युब भिडियो बनाउँछु क्या आजभोलि। मैले हो केटाले चाहिँ काट्ने नै भयो। पुसै आउनुभयो के अरे? पुसैलाई देखाउनु पऱ्यो के अरे झन् विशेष हाम्रो पुसै सन्चै हुनुहुन्छ? कहाँ जानुभएको थियो र अघि? ल पुसैले उहाँ एक्लै उहाँ लिएर उहाँ गइसक्नु भयो।
जिन्दगीमा खुसी मैले पाप गर्दैछु।
ल हेर तैँले जिन्दगीमा अरे साला कति कति ठुल्ठुलो राँगा काट्ने मान्छे होइनस् र त, खै देखाउनु त त्यत्रो सानो खुकुरी देखा त।
खुकुरीले हान्नुपर्छ क्या। किन ल्याएको त्यो त यो खुकुरी?
बुढी निकाल्नु, भुँडी निकाल्नु,
यही बनाउने हो।
यहीँ फाल्ने होला नि त भोलिभरि।
गुद हजारले निकालिन्थ्यो होइन र।
निकाल्नु न, ले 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 अब सामान कहाँ भोलि त दाउको जरुरत थियो हेर्नु।
डाउ त आउला के अरे
हुन्छ
पोल्ने होला।
परात लिएर आउनु। ए
बिचराको। हजुर अँ
लाइटर पनि लिएर आउनुहोस् भन्दा।
नगर के यार, मलाई यार इलिगो गराउनलाई फक्केमा।
होइन
होइन होला के हो?
खासै उज्यालो पनि देखिएन होला हौ। पानी हानिदिनु भएर अब अन्तिम इच्छा अहिले घाँस खाइसक्यो होला के अरे नि, यसो पनि गर्नु लाग्यो अहिले।
दाना ल्याइदिएको ल हान हान है हान
बाबुले चाहिँ हान्दैछ।
कस्तो हान्छ त्यही जस्तो तँलाई पर्छ
तपाईँ जस्तो तँलाई
उताबाट हान्छ, उताबाट हान्छ।
दिन आउनु पर्यो।
हेर न बाबुले हान्न लाग्यो यार।
ट्याप्पैसँग त खुन थापिहाल्ने नि ऊ भाँडा राख्ने
ऊ त्यसले समात्छ।
तर भर्खर नाचे
आत्तिन्न क्या मात्रै, किन आत्तिनु रे?
ओम नमः शिवाय
बनाएको जस्तो त गरेकै जस्तो हानेको मान्छेले।
हानेको मान्छेले
भन्दा कि यो काट्ने बेला मन छाइदिनुपर्छ अरे कि अर्को जन्ममा फेरि हामीलाई नि यस्तै गरी मार हान्छन् रे यिनीहरूले।
हान्नाले अब बस्छ ठिकै बस्छ
अब बसेको बेला त्यहाँ हात। ल है ल है बाबुले हानु।
अलि
ओए मारो यसले त, मारो केटाले।
पाप गयो।
पानी ल्याएको होइन। आथा
यहाँ पनि खिच्दै खिच्दै पनि खानु
ल ल पानी पनि खानिदिनु पर्छ ल। ल क्षमा गरिदेऊ है।
मुल्लो रहेछ
भुल्लु रहेछ, अझै खानिदिनुहुन्छ।
पेटमा
अब त्यो साइडबाट निस्किने होला नि।
खुवाने हो नि
त्यहाँ निस्क्यो।
थाहा छ गन्ध नै खुवाने।
यो पुसैले अचम्म गर्नुहुन्छ।
यसको चाहिँ हामी ब्लड राख्छौँ हामीले, अनि भुटुवा बनाउनको लागि चाहिँ हो।
स्वर्ग
सारा सारा बाटो सफा भएको छ, यहाँ बोका खोजिराखेर भन्छ कि त कहीँ त बुढो
आगो सल्काइदिउँ।
भुँडी निकाल्नु।
काटेको
ए गाह्रो भैँसा ढुङ्गा ढुङ्गा भए
तल भुइँमै गाह्रो कि होइन यसले त।
उमा उहाँ खुट्टा बाहिरबाटै काटो
भैँसा भाँचिदिन्थ्यो।
अनि त्यस्तो पारा सारा हान्छ त यसलाई त केही मान्दैन साला गोपालले।
चोरले हानेको फेरि
च्याट्टै पारो होइन, हान्ने त यस्तो गरेर
धेरै फसले हानेको नि
फोहोर एउटा पारा छैन र एउटा बोका छिनिन कोटमा।
हान्ने
लात खाएको अरे यसले होइन र।
खोराले त हो के रे गर नगर खोराले हान्ने छ।
बुझ्ला नि काटेको थिएन, फेरि अर्को
एकखेर नयाँ सालमा नान्दाखेरि लिभिङ टेस्टेड भएकोमा सस्तै भैँसा राखेको थिएँ, कसले काट्ने भने यसो हेरेको एउटा च्याट्टै रहेछ, यसैले हान्छु भनेर हानेको भुटलाई पनि काटेको छैन, तेलो फालेर अर्को भैँसालाई च्याट्टै छ।
त्यो नलाग्ने भएर रहेछ। एत्ते त्यस्तो त
मुर्गी जस्तो थियो कि त्यो खोरा
त्यस्तो नि हुन्छ।
अचम्म।
मैले अस्ति केसीको बाख्रा
हजुरले काटेको
सधैँ काटेर
ए ल है ल, खदिर पुजीले नि अचम्म गर्नुहुन्छ कहिले कहिले फेरि।
होइन, अलिक काट्दै
हजुरले त हान्थेन त अहिलेसम्म मार होइन र, म देखेको थिइनँ कहिले
कोही मान्छे नभए भने त हान्नु त पर्छ त, हामीले त केही गर्दैनौँ भन्नुहुन्न।
हान्न नि पऱ्यो। मैले कहाँ काट्ने छ र, म त सक्दैन हौ। मैले अहिलेसम्म कुखुरा धरी काटेको छैन, काटेको फेरि खानु हुने अरे। अचम्म फेरि अचम्म फेरि
मलाई लान्छ अब आफ्नो ज्वाइँलाई भन्दै भन्ने
फेरि
उचालाई खालि लगेको छैन नि
खैदिन त। ल ल, यसले त खुट्टा बटारेर बसेको छ यहाँनिर, सोफामा बसे जस्तो।
यो घुसेर है
यहाँ छ क्या आगो फुक्ने हान्ने कुरो भयो। यो हल्दार पुसेले सबै कुरा मिलाएर राख्छन् नि, यहाँ कस्तो ठ्याक्कै मिलाएर राखेको। सिधै आगो लगाइदिने, अरू केही थाहा छैन अब। ल चट्ट यसबाट होइन आगो चाहिँ लगाइदिने कि यसलाई त त्यसलाई। बाबु कस्तो एक्सपिरियन्स भयो त तेरो? हानिस के अरे मार त हानिस खतरा
ठिकै छ एकदम। पैसा त नराखे युट्युबमा
मार हानेको किन नरान्दा राख्नु पऱ्यो के अरे नि,
मलाई भाइरल गराएर तैँले यार।
तर बलर गर्छु कि मैले
फेरि दुनियाँले आएको छ, म फेरि बोलाउला नि मलाई मार फेरि।
मार होइन गाली खान्छ तैँले त अरू। तेरो नाम भन्दैन बाबु, आज बर्थडेको दिन तैँले मार हानिस्
My name is
के माने?
Rajesh Sherpal. ओ मासाला मैले आज बट
आज बर्थडेको दिन यसले चाहिँ मार हान्नु तर नहान्नु पर्ने थियो। त्यस it's okay, sorry भन्न त गड त मासु खान सक्छ र मार हान्न सक्दैन। मान्छेहरू नि सबै पापी नै हो क्या। भोलि हामी मऱ्यौँ भने यस्तै गरी काट्छ होला नि बाख्राहरू हामीलाई। त्यस पोलाइ सुरु भएको छ यहाँ चाहिँ। ठिक 64, हामी त त्यति वर्षमा पनि बाँचिने नै क्या
तिनजना खाने बेला भइसक्यो नि हेर्नु।
भयो।
खाइसक्नु थियो 63 वर्ष खान त खान।